हुन्छ, धन्यवाद छ। उहाँको अति व्यस्तताको बावजुद पनि हामीलाई उहाँले सम्झिनुभयो। आशिष बचत ऋण सहकारी संस्था गरेका मानव आशिष बचतले जे काम हो त्यही काम गर्छ र आशिष बचतमा रहेका सम्पूर्ण सञ्चालक समिति, व्यवस्थापन र ऋण समिति, उपसमिति चाहिँ जे गर्नुपर्ने नि भित्रैबाट चाहिँ के एउटा निष्कपट भएर चाहिँ काम गरिरहेको छ कि।
एकदमै जरुरी छ। क्यान्सर र रोकिन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले बताएको छ। अनि हेर्नुहोस् त, तपाईँको त्यो खेर जाने रगतले कसैको जीवन बाँच्दैछ, त्यसको आनन्द यस्तो कति मजा आउँछ। त्यो कसैको यहाँ धरानमा आउने बिरामीहरू भनेको तपाईँको महोत्तरीदेखि यता पूर्वको बिरामीहरू आउनुहुन्छ, पहाड तपाईँको पहाड भोजपुर, सन्तुवासभा, दिप्तेलदेखि आधी काठमाडौँ जानुहुन्छ, यता आउनुहुन्छ इलाम, सन्तुवासभा, धनकुटा, तेह्रथुम, पाँचथर, त्यहाँबाट यहाँ बिरामी आउनुहुन्छ।
त्यसले गर्दाखेरि हामी आफै बनिने होइन, देश बनाउनु पर्यो, समाज बदल्नु पर्यो, तर त्यो कुरो चाहिँ सहकारीबाट पनि सम्भव छ भनेर हामी यसरी राख्नु पर्यो। जस्तै तपाईँले मासु बेच्ने पसलमा
यति चाप छ, रगत यति धेरै माग छ।
तपाईँले चाहिँ खसी बेच्ने ठाउँमा चाहिँ कुकुरको टाउको राखेर खसी बेच्नु भने के हुन्छ?
अनि त्यहाँनिर आएको बिरामी रगतको स्याम्पल र क्रसम्याच फर्म लिएर ब्लड ब्याङ्कमा जानुहुन्छ, ब्लड ब्याङ्कमा त रगत पाइँदैन, किनभने रगत त बनाउनै मिल्दैन।
त्यो एक दिन तपाईँको थाहा हुन्छ नि मान्छेलाई। हो, त्यसरी नै त्यस्तो झुटो काम कहिले पनि गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन।
रगत तपाईँ हामीले दान गऱ्यौँ भने मात्रै त्यो बिमारीले सहज रगत पाउँछ।
सकेसम्म आफूले सकिन्सम्म राम्रो काम गर्ने, सकिँदैन भने अरूलाई नराम्रो पनि हुन नदिने।
त्यसो भएको हुनाले त्यति टाढाको बिरामीहरूलाई सहज रगत पाउनका निमित्त तपाईँ हामी धरानवासीले रक्तदान गर्नु एकदमै जरुरी छ।
त्यो चाहिँ हाम्रो एकदम भित्र हृदयबाट नै एउटा निष्ठा र हाम्रो त्यही हो कि हाम्रो मोटो नै।
अनि तपाईँले रक्तदान गरिसकेपछि तपाईँको अनुहारमा आउने रगतको दागीहरू, तपाईँले दबाई
त्यसै गरिकन अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेका छौँ, जानकारी जान्छौँ, त्यसपछि हामी पल्लोपट्टि गएर खिच्नेछौँ होइन।
खाने सफा हुन्छ।
त्यसै गरी आशिष बचत सहकारी संस्थाको तपाईँ सिइओ पनि हुनुहुन्छ होइन।
दबाई खाने पछाडि 5-7 दिन पछाडि फेरि अनुहारमा दागीहरू त्यो सबै रगतको दागी हो।
सुरेन वानेम लिम्बू भन्ने चाहिँ सबैले धरानवासीले पनि चिन्छ। अनि एउटा कुरा आएको थियो, तपाईँ 84मा स्वतन्त्र उम्मेदवार पनि दिँदै हुनुहुन्छ मेयर के अरे नगर प्रमुखको लागि भन्ने कुरा आएको छ, के रहेछ सर?
तपाईँले रक्तदान गर्नुभएको रगत सफा हुनु पनि हो। रगत सफा हुनु भनेको तपाईँको अनुहारमा आएका विभिन्न किसिमका
प्रश्न पारिदिनुहोस् न।
भने
दागीहरू
हजुर,
त्यो कुरो चाहिँ यस्तो हो, अहिले राजनीति क्षेत्रभन्दा पनि
सफा हुनु पनि हो। अनि मैले फाइदा मात्रै बताएँ भने यसको घाटा पनि होला नि त भन्नुहुन्छ।
अब 84मा आउनु 8-9 महिनामा त छ होइन।
धरानमा म उठ्ने होइन, राम्रो मान्छेलाई चाहिँ हामी सहयोग गर्छौँ।
यसको घाटा भनेको खालि त्यो निडल जुन सुईको
अनि तपाईँको पनि दमदार छ नि त सर, धरानी जनताले माया
होइन
भित्र सफा मात्रै हो।
गरेछ, प्रेम गरेको छ, विश्वास गरेको छ
छ, तर अहिले म किन
जेकेन भित्र
तपाईँमाथि।
भन्दाखेरि
चलाउँदाखेरि आफ्नो मुटुलाई स्वस्थ बनाउन सकिन्छ अनि कसैको जीवन बचाउन सकिन्छ।
किन भन्दाखेरि आशिष बचतबाट पनि थुप्रै काम गर्नुभएको छ तपाईँले, रेड के अरे ब्लड डोनेसन सम्बन्धी भयो, सरसफाइ सम्बन्धी
त्यसले हुनाले
विभिन्न कामहरू हामीले गरेका
विविध कार्यक्रम गर्नुभएको छ।
तपाईँ
छौँ, त्यस्तो छ।
अनि त्यो हुँदाखेरि 84को चाहिँ स्वतन्त्रको मेयर पनि भनेर तपाईँलाई चिन्दै छ जनताले, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय महानुभावहरूलाई म अल्लो विनम्र अनुरोध गर्दछु, यो रगतले कुनै जाति भन्दैन, कुनै पार्टी भन्दैन, कुनै धर्म भन्दैन।
मान्छेले भनेर एउटा पद मात्रै लिएर मान्छेले राम्रो काम गर्ने होइन,
रगत त्यो खेर जाने रगतले
तर सुरेन वानेम त काम गर्नु सक्ने मान्छे हो नि त,
काम गर्ने सक्ने
आफ्नो
सक्ने
मान्छे हो,
साथीहरूको जीवन, मरेको जोत्ता गरेको बिमारीको मुद्दामा
मान्छे हो नि होइन? धरानलाई कार्य पलटक गर्नु सक्नुहुन्छ नि त तपाईँले।
सक्ने हो कि। तर कस्तो छ भन्दाखेरि कुनै पनि मान्छे जुन ठाउँमा छ त्यही ठाउँबाट चाहिँ देश र जनताको लागि सहयोग गर्नुपर्छ क्या।
जीवन भनेर बग्नेछ। त्यसैले रगतलाई खेर जान नदिउँ। तपाईँ सम्पूर्णमा विनम्र अनुरोध गर्दै म यो आशिष बचत तथा ऋण सहकारी संस्थालाई यो पुण्यको कर्म जो गराउनु भयो त्यसको निमित्त म हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्दै म यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि सहज
एउटा मेयर भएर एउटा मन्त्री भएर मात्र होइन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रबाट चाहिँ काम गर्नु पऱ्यो क्या। त्यसले गर्दा म मेरै क्षेत्रमा रमाइरहेको छु, मेरै पेसामा रमाइरहेको छु होइन, मेरै उद्यमहरूप्रति म रमाइरहेको छु, राम्रो भइरहेछ।
अब यो सत्य कुरा हो कि?
मैले अरू राम्रो मान्छेलाई चाहिँ सहयोग गर्ने हो क्या।
अनि सत्य कुरा हो कि होइन? स्वतन्त्र उम्मेदवार दिने नगर प्रमुखको लागि 84मा
होइन, त्यो चाहिँ होइन,
यही अन्त गर्न चाहन्छु। धन्यवाद।
अहिले मनमा त्यस्तो छैन?
अहिले त्यस्तो केही छैन।
ल हस् त, धन्यवाद दाजु।
हुन्छ, प्रकाश सरलाई धेरै धेरै धन्यवाद।
यसो ढिलो ढिलो आउने हो।
उहाँले
तपाईँको त म अहिले इन्टरभ्यू लिन्छु है।
विभिन्न किसिमका ज्ञानको कुराहरू र ब्लड अन्तिम चरणमा आइपुगेको छ। शब्द र शुभकामना।
यो आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित धरान बचत तथा ऋण सहकारी संस्थाका विभिन्न तहका व्यक्तित्वज्यूहरू, अतिथि वृन्दमा रहनुभएका अन्य महानुभावहरू, ब्लड ब्याङ्कका साथीहरू, यसै गरी यस कार्यक्रममा सरिक हुन आउनुभएका आशिष बचत तथा ऋण सहकारी संस्था बाहेकका अन्य सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन। विशेष गरेर तपाईँहरूको यो 16औँ वार्षिक उत्सवको अवसरमा 16औँ रक्तदान कार्यक्रमको आयोजना गरेर तपाईँहरूले चाहिँ जुन आफ्नो स्थापना दिवसको औचित्यलाई मानवतासँग संस्थालाई विशेष गरेर म धन्यवाद बधाई दिन चाहन्छु। तपाईँहरू जन्मिनु जन्मिन ठिक तपाईँको जन्म मितिलाई, तपाईँको जन्मदिनलाई जुन ढङ्गले एउटा पवित्र कार्यसँग जोडेर अगाडि बढ्नुभएको छ, यो असाध्यै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। अब सहकारी बचत तथा ऋण लिमिटेड जुन छ, सहकारीहरूको बारेमा अब मैले धेरै केही पनि भनिनँ। अब यति मात्र भन्छु, सही काम, नियम कानुन र विधिभित्र रहेर हिँड्ने सहकारीहरू अहिलेसम्म जीवित छन्, हराभरा छन्। एउटा चाहिँ नि नागरिकहरूलाई, बचतकर्ताहरूलाई सेवा प्रवाह गरेर हिँडेको देखिन्छ। अझले नियम मिच्या छ, विधि मिच्या छ, व्यक्तिगत ढङ्गले आफ्नो टेवा ढङ्गले चलाएका संस्थाहरू छन्। ती संस्थाहरूमाथि प्रश्न उठे गरेका छन्। त्यो प्रश्न उठ्दाखेरि के हुन्छ भने राम्रालाई नराम्राले चाहिँ बेला बेला अप्ठ्यारो पार्दो रहेछ। राजनीतिमा पनि त्यस्तै रहेछ। हामी केही गलत नेतृत्वको कारणले गर्दाखेरि सबै उस्तै भनेर सबै चोरै चोर भन्ने चलन पनि छ। त्यस्तै सही काम गर्दै गर्ने सहकारी संस्थाहरू, बचत चाहिँ संस्थाहरू चाहिँ अगाडि बढ्दै गर्दाखेरि कहिलेकाहीँ दुलोबाट ढोका फोरेर गतिविधि गर्नेहरूका कारणले गर्दाखेरि प्रश्न उठेको हो। अब अहिलेसम्म हेर्दाखेरि यो तपाईँहरूको पनि यो आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेडले अब एउटा राम्रै पुँजी उसको चाहिँ उयो गरिराख्नु भएको छ। तपाईँहरू चाहिँ अहिलेसम्म यो अनुभूति गरेको छ। हामीलाई जानकारी भएअनुसार अब सेवा प्रवाहको कुराहरू नियमसम्मत कानुनसम्मत ढङ्गले गरेपछि सबै चल्दो नै रहेछ हेर्नुहोस्, होइन? यो चाहिँ सहकारी सञ्चालन सम्बन्धी कार्यविधिहरू, सहकारी सञ्चालन सम्बन्धी ऐनहरू, सहकारी सम्बन्धी विभिन्न किसिमका चाहिँ नियम कानुनहरू चाहिँ सहकारी डुब्ने गरी बनाएका छैन नि त। सहकारी उठ्ने गरी, बचतकर्ताहरू उठ्ने गरी, सहकारीले लिएका पुँजीलाई व्यवस्थित ढङ्गले परिचालन गर्दाखेरि त्यो पुँजी सञ्चालन गर्नेहरूलाई हित हुने खालकै चाहिँ बनाएका छन्। तर कहिलेकाहीँ सीमा मिचेर व्यवहारहरू कारोबारहरू संस्थाले पनि आफूलाई एउटा सहकारीको नियमभित्र राखेर बचतकर्ताहरूको चाहिँ बचतलाई सही ढङ्गले सदुपयोग गरेर एउटा संस्थागत विधिसम्म ढङ्गले चलेको कारणले गर्दाखेरि यो 16औं वसन्त पार गर्दै गर्दा पनि यो सहकारीको उचाइ उत्तिकै छ। यो सहकारीभित्रका चाहिँ बचतकर्ताहरू खुसी भएका छन्। यो सहकारीको सही ठाउँको लगानीले चाहिँ थुप्रै उपलब्धिहरू हासिल भएका छन्। त्यसैले गर्दाखेरि अब यसरी चल्नुपर्छ भनेर म भन्ने गर्दछु। अन्य सहकारीका साथीहरूलाई पनि म त्यही भन्छु। र अब धरानमा चाहिँ अब एक दुईवटा सहकारीहरूले चाहिँ धेरै बदनाम गराउने स्थिति बनेको छ र अब त्यसलाई पनि व्यवस्थापन गर्ने भनेर हामीले सोचेका छौँ। अब त्यसको निम्ति धरान नगर स्तरीय एउटा चाहिँ हामी केही स्टेप लिने भनेर चाहिँ मैले बोलेको पनि छु र हामी यही सालदेखि त्यसलाई अब हामी केही महिना पछाडि, केही दिन पछाडि यो प्रोसेस अगाडि बढाउने पनि म तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। सायद त्यो प्रोसेसमा अगाडि बढ्दाखेरि सहकारी अभियान कर्मीहरूलाई चाहिँ राखेर हामी यो विषयलाई उजागर गर्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र म यो अब हाम्रो नवीनजीले अघि भन्नुभयो सहकारीसँग सम्बन्धित केही प्रश्नहरू, केही समाधानहरू उहाँहरूले राख्नुभएको छ। उहाँहरूले उठाएका प्रश्नहरूको जवाब हामीले क्रमशः हामी दिँदै जानेछौँ र उहाँले दिनुभएका समाधानका विषयवस्तुहरू छन्, त्यो समाधानका विषयवस्तुहरूलाई हामीले ग्रहण गर्दै यहाँका सहकारीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, यहाँका सहकारीहरूलाई ठिक ढङ्गले अगाडि बढ्ने वातावरण बनाउनका निम्ति उहाँले दिएका समाधानका कुराहरूलाई पनि हामीले कार्यव्यवहारमा प्रयोग गर्ने, उपयोग गर्ने, लागू गराउने भन्ने कुरा राख्दै आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेड 16 वर्ष पुरा गरेको छ र 16 वर्ष पुगेको उपलक्ष्यमा वर्षैपछि आफूले जुन किसिमको चाहिँ अघि भने यो कारोबार मात्रै होइन, मानवीय भावनासँग पनि जोडेर जुन कार्यक्रम गर्दै आउनुभएको छ, जोड्दै आउनुभएको छ, त्यसका निम्ति तपाईँहरूलाई म बधाई शुभकामना दिँदै रक्तदाताहरूलाई पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। रक्तदान जीवनदान हो भनेर हामी भन्ने गरेका छौँ। अब यो रगतको बारेमा सबैभन्दा बढी हाम्रो प्रकाशजीले त चाहिँ इति वृत्तान्तै भनिदिनु भयो, किनभने उहाँ आफै एउटा चाहिँ नि अभियान चलाउनु छ, ब्लड फर निड के भन्ने छ त्यो हो, त्यो चाहिँ नि त्यो कुरा अभियानै चलाइराख्नु भएको छ। थुप्रै व्यक्तिहरूलाई जीवनदान, थुप्रै व्यक्तिहरूलाई उद्धार पनि गरिराख्नु भएको छ। उहाँले जेठा गर्दा सबै कुरा राखिसक्नु भएको छ। म त्यही कुरासँग म सहमत छु। यति भन्दा यो कार्यक्रम भव्य र सबै रूपमा सफल रहोस्। म धन्यवाद, बधाई, शुभकामना।
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आनन्द विक्रम विकज्यूलाई उहाँले विभिन्न कुराहरू सहकारीका र रक्तदानका कुराहरू स्पष्ट रूपमा राखेर गइसक्नु भएको छ। सभापतिज्यूलाई म यो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउँ।